Back to my channel साथीहरू, आज चाहिँ तपाईहरु समक्षमा चुङथुङ ज्योति महिला बहुउद्देश्य सहकारी समितिद्वारा आयोजित अन्तर्राष्ट्रिय नारी दिवसको प्रथम ब्लग लिएर आएका छौँ भने हामी तपाईहरु समक्षमा दोस्रा ब्लग पनि लिएर आउनेछौँ। लामो भएको यो कार्यक्रमको ब्लग दुई भागमा आउनेछ। हजुरहरूले लाइक सब्स्क्राइब गर्नु नबिर्सनुहोस् भने यो प्रथम ब्लगमा चाहिँ चुङथुङ ग्राम पञ्चायतका प्रधानद्वारा विधिगत उद्घाटन गरिएको थियो भने सहकारी समितिका सचिवले स्वागत सम्भाषण राखेका छन्। र आउनुहोस् आजको ब्लग ध्यानपूर्वक सुन्नेछौँ अनि हेर्नेछौँ। साथसाथमा सम्पूर्ण दिदीबहिनीहरूलाई, नारीहरूलाई अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना हामी व्यक्त गर्दै हजुरहरूले कृपया सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोस् भन्दै आउनुहोस् आजको ब्लग सुरु गरौँ। धन्यवाद।
यसरी नै हाम्रो जति पनि पञ्चायत समितिका मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि केही क्षणको निम्ति खडा भइदिने अनुरोध गर्दछु। वर्ष नहुन पनि सक्छौँ, हो कि होइन आमा दिदीबहिनीहरू? हुन पनि सक्छौँ, नहुन पनि सक्छौँ, किनकि हाम्रो जीवन चाहिँ एकदमै। र यसरी नै ब्युटिस हिमा बहिनीलाई है सम्झना स्वरूप यो भेट प्रस्तुत गरिदिने अनुरोध गर्दछु। जोरदार ताली लगाइदिने अनुरोध गर्दछु। र यसरी नै हाम्रो इन्दु सुब्बालाई पनि, यसरी नै हाम्रो रुबिना छेत्रीलाई पनि केही क्षणको निम्ति अघि आइदिने अनुरोध गर्दछु। उहाँको पौलीद्वारा हाम्रो साधना पुरा। अनि हाम्रो अझै छुटेका तिनजना जो हुनुहुन्थ्यो, जसोदा लामा पनि उपस्थित हुन सक्नु भएन, उहाँको पनि हाम्रो एफएम जिना बहिनीलाई अगाडि आएर उहाँको यस उपहारलाई स्वीकार गरिदिने अनुरोध गर्दछु। जसोदा लामाको पनि रिलेटिभ्सहरू आइदिनु भएको छ भने तपाईँहरूले उहाँको पनि उपहारलाई यहाँनिर लगिदिने अनुरोध गर्दछु। मुन्ना बिचमा हुनुहुन्छ, उहाँ आएर लगिदिने अनुरोध गर्दछु। रिप्लेसमा पनि हाम्रो आनन्द र उहाँको यस उपहारलाई स्वीकार गरिदिने अनुरोध गर्दछु। मुन्ना बिबीको बत्तीमा कार्यक्रमको लगत्तै पछाडि थिम सङ लिएर जति पनि हाम्रा ब्युटिस अनि क्याडर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि तयारी भएर बसिदिने अनुरोध गर्दछु।
तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। आज दिनाङ्क 8 महिला बहुद्देश्य सहकारी समितिद्वारा यस तल्लाबारी पारिजात भवनमा धेरै धन्यवाद। पोख्छ, पिठो बिक्छ, नबोलिएको चामल पनि बिक्दैन, तर मलाई लाग्छ बोलेर मात्र हुँदैन, सही तरिकाले विधि पुर्याएर बोल्नु पर्दछ। अन्त्यमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै कार्यक्रममा उपस्थित रहनुभएका प्रमुख अतिथिज्यू लगायत सबै उपस्थित आमा दिदीबहिनीहरूलाई मेरो तर्फबाट र सङ्घ सोसाइटीको तर्फबाट धन्यवाद व्यक्त गर्दछु र यहाँहरू सम्पूर्णलाई कार्यक्रममा पुनः स्वागत गर्दै आफ्नो दुई शब्द यहाँनिरै अन्त गर्दछु। साथै नारी दिवसको सबैलाई धेरै धेरै शुभकामना। स्वागत, स्वागत, स्वागतम।
दिवसमा उपस्थित ग्राम पञ्चायतका साथै समितिका हाम्रा दिदी साथै बहिनी अनि मेम्बरहरू साथै सम्पूर्ण एसएसजीका दिदीबहिनी आमा है, छ्यामा दिदीबहिनी साइनो सर हुनुहुन्छ, उहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। र विशेष गरी आजको दिन है हामी नारीहरूको निम्ति एकदमै उत्सवपूर्ण दिन हो। हामी आफै आफ खुसी हुनुपर्ने रमाउने दिन हो। र किन आज नारी दिवस मनाइरहेको छ सारा विश्वभरि है, यो कुरा हामीले जान्नुपर्ने हुन्छ। र आज हाम्रो सङ्घ चुथुङ अन्तर्गत हाम्रो सङ्घ छ, जस एसएसजी सङ्घ, उहाँहरूले यो आजको एरेन्जमेन्ट मिलाउनु भएको छ। कस्तो प्रकारले मिलाउनु भयो है उहाँहरूलाई थाहा छ होला है। र यसरी मिलाएको यो आजको यो एउटा कार्यक्रममा पनि सम्पूर्ण दिदीबहिनीको उपस्थिति हो नि त, एउटा सम्मान पाउने दिन हो नि त। र आजको दिन पनि हामी यहाँ उपस्थिति छैनौँ कि हामी यो कार्यक्रममा पनि उपस्थित हुनु अल्छी गरिरहेका हुन्छौँ है। र हाम्रै दिन हो नि त आज त हाम्रो यो दिन भनेर हामीले मान्नुपर्ने हुन्छ। र किन नारी दिवस मानिरहेको छौँ हामीले, र किन आज 8 मार्चमा हामीले नारी दिवस मान्दैछौँ भन्ने कुरा पनि हामीलाई थाहा हुनुपर्छ। र किन यो नारी दिवसको महत्त्व के हो, यसको उद्देश्य के हो भन्ने पनि हामीले सोचेको हुनुपर्छ, जानेको हुनुपर्छ है। भन्दाखेरि चाहिँ एउटा मजदुरहरूले चाहिँ, मजदुर नारीहरूले चाहिँ पुरुषहरू समान चाहिँ हामीले के पाउनुपर्छ, रोजगार पाउनुपर्छ भन्ने हेतुले चाहिँ त्यो समयमा त्यसरी जुलुस निकालिएको थियो है। र त्यसरी निकाल्दा निकाल्दा अब हामीलाई अहिले पनि सबै नारीहरूलाई थाहा छ कि पुरुष सँगसँगै सायद दिनुभयो होला, हाँस्नु हुँदैछ है। र यो चाहिँ हामीले एउटा विस है पाउने दिन हो नि त। र पनि खोइ त हाम्रो सम्मान भयो त। आज हामीलाई कसैले पनि के अरे तपाईँहरूलाई नारी दिवसको शुभकामना छ भनेर हामी कसैलाई नि त। र यसरी हामीले सम्मान त पाउनु खोज्दैछौँ नि, खोजिरहेका छौँ नि, तर आफ्नै घरभित्र पनि सम्मान पाउन हामीलाई मुस्किल परिरहेको छ है। र नारी पहिलाको समयमा नारी एकदमै के अरे तल्लो दर्जामै नारीलाई गन्ती गर्ने गर्थ्यो। र आज कहीँ कतै नारीहरू अलिकति बढ्दै आएको छ है, अलिकति अगाडि बढ्दै आएको छ। जसरी आज हाम्रो यहाँ एसएसजी जब पनि गठन भयो, एसएसजीमा लागिसकेपछि प्रत्येक नारीहरूले, प्रत्येक घरमा बस्ने चुला चौका मात्रै चलाउने दिदीबहिनीहरूले पनि ब्याङ्कमा जानु सक्नुहुन्छ। ब्याङ्कको को म्यानेजर है, र मैले कसरी पैसा डिपोजिट गर्नुपर्ने अनि कसरी विथड्र गर्नुपर्ने भन्ने कुराहरू सबै नारीहरूलाई थाहा भइसकेको छ। त्यो पनि एउटा ठुलो उपलब्धि हो है हाम्रो लागि है। र एसएसजीद्वारा हामीले धेरै हामी बाठो हुनु, अलिक ज्ञानी हुनु सकिरहेका छौँ। र यसरी के अरे हामीलाई एउटा पुरुषत्व त समाजमा हामी एउटा हेलित नारी भएर बसिरहेका हुन्छौँ छौँ पनि है। र यसो नहौँ र हामीले जानेको कुरामा अगाडि बढौँ भन्नुको कारणले आज हामी यसरी भेला हुनुपर्छ र धेरै दिदीबहिनीहरूको एक अर्काको दुःख सुख बाँड्नुपर्छ, हामी बाहिर निस्किनु पर्दो रहेछ भनेर चाहिँ हामीले यो ज्ञानहरू बटुल्ने दिन पनि हो। कामहरू गर्दै आएको हो नि त है। जसरी झाँसीको रानीले एउटा आफ्नो पिठ्युमा ढाडमा नानी बोकेर पनि एउटा लडाइँमा गएको थियो है। र यो कुराहरू छ। जस्तै मदर टेरेसा एउटा समाजसेवी हुनुहुन्थ्यो है, र उहाँले एकदमै राम्रो समाजसेवाहरू गरेर गरिब दुखी मानिसहरूलाई है उद्धार गर्नु भएर उहाँको आज एकदमै उहाँको एकदमै नाम प्रचलित छ नि त है। र यसरी हामीले पनि धेरै कामहरू गर्नु सक्छौँ नि, यो हामीमा छ नि क्षमता होइन, तर हामी के गर्छौँ, अल्छी गर्छौँ। र यही कुराहरू छ। र आज हामी पुरुष र नारी समान हुन सक्दैनौँ, तर त्यो पुरुषलाई जन्म कसले दियो भन्दाखेरि चाहिँ फेरि त्यो पुरुषलाई पनि जन्म दिने त यही नारी हो नि त आज होइन है। र यो कुराहरू हामीले याद गर्नुपर्छ कि हामी सधैँ एउटा महान छौँ, हामी आफूले नै महान आफूलाई बनाउनु सक्नुपर्छ। हेलिन भएर कहिले पनि हामी बस्नु हुँदैन। र चुला चौका मात्रै गरेर के अरे त्यसरी बसिरहनु चाहिँ भएन है। र कोक्रो हल्लाउने हातमुखले संसार पनि हल्लाउन सक्छ भनेर भनिन्छ है। जसरी इन्दिरा गान्धीले चलायो है, देश चलायो, राज्य होइन देश चलायो है इन्दिरा गान्धीले। र यसरी हामीले पनि हाम्रोमा छ नि त क्षमता, हामी इन्दिरा गान्धी नै हुनु पर्दैन नि, तर हामीले गर्नु सक्ने कामहरू चाहिँ गर्नु सक्नुपर्छ। र म लाग्छ दिदीबहिनीहरू यसरी यो आजको उत्सवमा वर्षमा आजको वर्षभरिको दुःख सुख सबै हामीले झेलिरहेको दिनहरू बिर्सेर आजको दिन चाहिँ हामीले महिला दिवस चाहिँ हाम्रै लागि हो, हाम्रै लागि मात्रै यो महिला दिवस चाहिँ रहेछ भनेर बुझेर चाहिँ सधैँ उपस्थिति दिनुपर्ने हुन्छ है। र हामी सधैँ खुसी रहनुपर्छ। र हामी एउटा नारी चाहिँ घर संसार चलाउने नारी हो। जस्तै एउटा घरमा नारी नभएको घर चाहिँ शमशान घाट भनेर भनिएको छ। शमशान घाट जस्तो चाहिँ नारी नभएको घर चाहिँ त्यस्तो हुन्छ अरे। र जहाँनिर नारीको सम्मान हुन्छ त्यहाँनिर चाहिँ ईश्वरले पनि बास गर्छ भनेर भनिएको छ है। र यही कुराहरू छ। र हामीले एउटा राम्रो नारी भएर के अरे घरलाई चलाउने अनि गाउँ समाजलाई चलाउने साथै राज्यलाई चलाउँदै देशलाई पनि चलाउन सक्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
विशिष्ट दिदीलाई उहाँको दुई शब्दको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब हामी यस कार्यक्रमको लगत्तै पछाडि धेरै।
नयाँ अवतार हौ नारी तिमी, कहीँ त आमा बनेर, कहीँ त छोरी अनि कसैको पत्नी बनेर आफ्नो सबै कष्ट सहेर समस्याहरूमा झ्यासीतिर जुनमा पुग्ने पहिलो नारी कल्पना चावला बनेर, सफलतामा भारतको जुनमा पुग्ने पहिलो नारी कल्पना चावला बनेर आफ्नो अमूल्य जीवन उत्साह गरेर संसारको सबै वैभवलाई त्यागेर गरिब र लाचारप्रति बलिदान दिने मदर टेरेसा बनेर।